सिक्किम जिन्दाबाद, हाम्रो सिक्किम।
अब नमस्कार। अब तपाईले त मलाई अप्ठ्यारै क्वेसन सोध्नुभयो कि अब मलाई नै किन भोट दिनुपर्ने भन्ने कुरो, र अब यसमा त म केही साह्रै भन्नु सक्दिनँ, तर म एउटा कुरो चाहिँ जरुर भन्नु सक्छु कि मैले पनि यो 20-25 वर्ष चाहिँ यो पब्लिक लाइफमै बिताएँ, यो पोलिटिकल लाइफमा। र पोलिटिकल लाइफ भन्ने कुरो सर्वविदित हुन्छ, सबैको अगाडि नै हुन्छ। र तपाईहरुले पनि देख्नु भएको होला कि अहिलेसम्म मेरो राजनीतिक जीवन चाहिँ कुन एङ्गलमा मैले लगेँ। किनभने एकपट्टि हेर्नुहोस् आज हाम्रो राजनीति कुन दिशामा जाँदैछ, तर मैले चाहिँ सक्दो चाहिँ यो पैसाको राजनीति नगरौँ भन्ने थियो, अनि यो चम्चागिरीको राजनीति, यो भाइ भतिजावाद, यो एउटा परिवारवादको एउटा राजनीति नगरेर खालि सिक्किम र सिक्किमको हितको जुन कुराहरू छ त्यसमा मात्रै मैले कन्सन्ट्रेट गरेँ। र यो 20-25 वर्षको अन्तरालमा एउटा कुरो चाहिँ के भएको छ भने आज म अलिकति भए पनि परिपक्व भएँ, किनभने म अब धेरै अभ्यास गरियौँ कतिवटा कुरामा, 371 को कुरामा पनि। र आज मलाई लाग्छ कि एउटा तपाईहरुले पनि देख्नु भएको होला यो कुराहरू। र अब आज तपाईहरुलाई अगर लाग्छ कि मैले चाहिँ जे गरेँ यो सिक्किमकै लागि, हाम्रै माटोको लागि, हाम्रै छोराछोरीको लागि, हाम्रो नाता नातिनीको लागि मैले गरेको जस्तो तपाईहरुलाई लाग्छ भने यसपालि मलाई एक खेप चाहिँ मौका दिनुहोस्। र म यो आशा पनि राख्दछु कि जति मैले गरेँ यो 20-25 वर्षमा यसको फल आज सिक्किमे जनताले मलाई आज दिन्छ कि जस्तो मलाई लाग्छ। र यही म भन्छु कि यो 20-25 वर्ष बादमा म पनि रेडी भइसकेकै छु कतिवटा कुरामा, र कतिवटा कुरा म एकदमै बुझेर बोल्ने भएको छु। र मेरो हिसाबमा मलाई अब पार्लियामेन्टमा पठाइदिनु भयो भने यो अब धेरै सालदेखि कतिवटा नमिलेको कुराहरूलाई पनि म मिलाउनु सक्छु होला, किन मेरोमा चाहिँ त्यतिको अनुभव भइसकेको छ। अब यो विवादमा परेको 371 को तपाईले जुन सोध्नुभयो, यो एक्चुली विवादै छ, अनि यो अहिले 45 वर्षमा चाहिँ सल्भ चाहिँ भएको छैन। विवाद चाहिँ कस्तो भने जस्तो अब अहिले एकपट्टि सुन्नुभयो भने हामीहरू नै कराइबस्छौँ कि यहाँनिर के अरे 371 को भायोलेसन धेरै भएको छ। अनि मैले नै अब उहिले नै आजभन्दा निकै अगाडि 2004 2005 मा चाहिँ मैले एउटा निकालेको थिएँ जम्मै यहाँ के अरे डिपार्टमेन्टमा गएर खोजेर कि कुन कुन कानुनहरू चाहिँ सिक्किममा भित्राइयो 371 को विरुद्ध। त्यो मैले निकाल्दाखेरि 2005 सम्म चाहिँ यो 187 हो कि कतिवटा लजहरू ल्याइसकेको थियो, which were in complete violation of 371F। र यो कुरा अब उता सरकार पक्षको कुरा सुन्नुभयो भने उहाँहरूले भन्नुहुन्छ भायोलेसनै भएको छैन। तर यस्तो हो नि, यो त अब एउटा अब उदाहरण मैले तपाईँलाई दिनु पर्यो भने कसरी भएको छैन भायोलेसन? किनभने सिक्किमको पुरानो कानुन यथावत अगर छ भने यहाँ त रेभेन्यू अर्डर नम्बर 1 पनि त पुरानो कानुन हो। आज रेभेन्यू अर्डर नम्बर 1 ले सिक्किमको जमिन चाहिँ बाहिरले किन्नु पाउँदैन भनेर स्पष्ट छ। तर त्यो हुँदाहुँदै पनि आज एउटा प्यारलल ल हाम्रो एसेम्ब्लीमा पास गरेर जहाँ कहाँ कहाँको दुनियाँभरको कम्पनीहरू आज सिक्किममा जमिनै किनेर पनि बसिरहेका छन् भनेपछि त विवाद त छ नि त, अनि भायोलेसन पनि भएको छ। अनि यो खालके जुन एउटा हो कि होइन भन्ने कुरा छ नि, यो चाहिँ एउटा मैले देख्दा पब्लिकमा अवेरनेस नहुनाले भएको हो। र मैले लास्ट 10-15 इयर्समा चाहिँ यो अवेरनेसको लागि चाहिँ थुप्रो काम गरेँ कि ताकि जनताले चाल पाओस् कि यो 371 के चिज हो र यो कसरी तोडिँदैछ भन्ने। अनि अब भायोलेसन त नि यतिसम्म भइसकेको छ कि तपाईहरुलाई जान्नै भएको कुरा हो कि अहिले जस्तो इन्कम ट्याक्स ठुलो विवाद भयो, एउटा सरकार पनि ढाल्यो यो इन्कम ट्याक्स इस्युले गर्दा। तर इन्कम ट्याक्स त आउनै पो पाउँदैन त सिक्किममा अकर्डिङ टु 371 एफ। आज कसरी यहाँनिर इन्कम ट्याक्स सिक्किमिजलाई माफ गर्यो अरे, के गर्यो अरे, यो नभएको कुरा हो। किनभने माफै माफ नि हाम्रो त 371 हेऱ्यो भने त सिक्किममा त इन्कम ट्याक्स कुरै पो छैन त। हाम्रो त आफ्नै ट्याक्स म्यानुअल थियो, त्यसको आधारमा हुनुपर्ने थियो सिक्किमभित्र, सिक्किमको भूभागभित्र उनीहरूमा। तर आज सिक्किमको ट्याक्स म्यानुअल पनि उडायो अरे भन्छ, त्यस्तै हाम्रो के अरे कम्पनीज एक्ट पनि उडायो भन्छ। कसरी, हाउ? किनभने हाम्रो एसेम्ब्लीमा पास गरिएको यो कानुनहरू हो, पार्लियामेन्टमा चाहिँ गएर कसरी उडायो यिनीहरूले? How can the parliament के अरे do away with the law made in the assembly? त्यो यो एकदमै ठुलो प्रश्न भएर गइरहेको छ। सिक्किममा त के डेमोक्रेटिक एउटा प्रोसेस र डेमोक्रेटिक इन्स्टिट्युसन्सलाई पनि मिसयुज गरेको देखिँदैछौँ र त्यसै कारण चाहिँ यो जुन विवाद उहिले नै मेटिसक्नु पर्ने थियो, यो 45 वर्ष पनि विवादै भएर रहिरहेको छ। र म चाहिँ चाहन्छु कि यस्तो कुराहरू अब अहिलेसम्म विवाद भएको कारण चाहिँ अर्को चाहिँ यो इनएक्सपिरियन्सले पनि गर्दा हो कि, किनभने हाम्रै रिप्रेजेन्टेटिभ्सहरूले चाहिँ त्यो कुरा क्लियरली नबुझेर उता जाँदाखेरि, दिल्लीमा जाँदाखेरि चाहिँ त्यो दिल्लीमा सायद उहाँहरूले त्यसलाई राम्ररी देखाउनु सक्नु भएन, पेस गर्नु सक्नु भएन। त्यसले गर्दा चाहिँ यो विवाद रहिरहेकै छ। अनि यो विवाद नरहनु पर्ने थियो। 45 वर्षमा त थुप्रो थुप्रो कुराहरू मिलाउन सकिन्छ, तर यो सानो सिक्किममा यस्तो खालको कुराहरू नमिलेको देख्दा चाहिँ यो चाहिँ अब थुप्रो चिज बिग्रिन्छ, हाम्रै छोराछोरीको लागि पनि थुप्रो चिजहरू बिग्रिन्छ होला। र त्यस कारणले सतर्क भएर सिक्किमे जनताले आज म जस्तोलाई पनि एउटा तपाईँहरूको बहुमूल्य भोट दिएर सिटीको एउटा चिनोमा भोट दिएर चाहिँ जिताउनुहुन्छ भन्ने म आशा राख्दछु।